सर्लाहीको अन्नपूर्ण सुगर मिलबाट उखुको भुक्तानी दिलाउन माग गर्दै काठमाडौं आएका उखु किसानले काठमाडौंको माइतिघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौंमा अन्नपूर्ण सुगर मिलको सम्पर्क कार्यालयदेखि सिंहदरबारसम्म धाउँदा पनि आफूहरूको माग कसैले नसुनेको भन्दै किसानले माइतिघर मण्डलामा धर्ना दिए। काठमाडौंको माइतीघरमा दिएको धर्ना उनीहरूको जीवनकै पहिलो धर्ना हो।
सर्लाहीको अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवालले सर्लाही र रौतहटका 12,000 उखु किसानको 50 करोड रुपैयाँ तिर्न बाँकी छ। मिल सञ्चालकले सर्लाहीमा प्रमुख जिल्ला अधिकारीको रोहबरमा कार्तिकमै भुक्तानी गर्ने सहमति गरेका थिए, तर उनीहरूले पैसा पाएनन्। त्यसैले मिल सञ्चालक खोज्दै काठमाडौँ आएका सर्लाहीका किसानले माइती घरमा धरना दिएका हुन्। उनीहरू काठमाडौँ आए लगत्तै धरनामा बसेका होइनन्। सबैतिर धाउँदा पनि पीडा कसैले सुनेनन्। त्यसैले बाध्य भएर उनीहरू जीवनमै पहिलोपल्ट धरनामा बसे।
हमनी सबके कहियो काठमाडौँमे आयल नहि छी, हमनी सबके पैसा बाँकी रहलै, हमनी सब अयली हँ, कहियो आन्दोलन उन्दोलन कैले नहि छी। हमनी सबके इधर आबे लागी हमनी सबके जाड़ लगै छै, हमनी सबके पैसा नहि दै छै मिल मालिक। आ ओकरा घरे गेल रहली हँ, घरमे ऑफिसमे सबमे जाइ छियै, गाड़ी बेइज्जत करै छै, ओ सबके सुनबे नहि करै छै। फोन करलकै कर्मचारी तऽ कहै छै पैसे नहि देबी हम। ओहिके लऽ के हमनी सबके आइ यही तरह धरना देबे लागि हमनी सब अयली। हमनी सबके देखल नहि है, कहियो जुलूसमे आयल नहि छी एहिमे।
पैसा उठाउन रुँदै आएका उनीहरू मिल सञ्चालक राकेश अग्रवाललाई खोज्दै अन्नपूर्ण सुगर मिलको सम्पर्क कार्यालय त्रिपुरेश्वर पनि पुगे। तर किसान आएको थाहा पाएपछि कर्मचारी कार्यालय नै छाडेर भागे। गुलियो उखु दिँदा नुनिला आँसु पाइएला भन्ने उनीहरूले कहिल्यै सोचेको थिएन। अन्नपूर्ण सुगर मिलको यो सम्पर्क कार्यालयले अबदेखि मिलको काम नगर्ने सूचना टाँसेपछि उनीहरू न्याय माग्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेट्न सिंहदरबार पनि पुगे। मन्त्रीसँग कुरा राखेपछि राज्य संयन्त्र प्रयोग गरेर चिनी मिललाई पैसा तिराउलान् भन्ने आशा उनीहरूलाई लागेको थियो, तर त्यो आशा आश्वासनमा मात्रै सीमित रहेपछि किसान बाध्य भएर धरनामा बस्न पुगे।
हामीलाई आश्वासनले हुँदैन। विगत हामी कति 4-5 वर्षदेखि हामी यतिकै आन्दोलन गरिरहेछौँ, आश्वासन दिने र कार्यान्वयन नहुने, त्यही भएर हामी बाध्य भएर हाम्रो माग पुरा नहुन्जेलसम्म हामी आन्दोलन गरिरहेको छौँ।
ठगिएका चिनी उद्योगीबाट ठगिएका किसान अभिभावक मान्दै सरकारको शरणमा पुगे, तर सरकारले पनि पीडा नसुनेपछि कुटो र कोदालो समात्ने हातमा पर्चा र पम्पलेट बोकेर उनीहरू सडकमा उत्रिएका छन्। Bureau report, Himalaya television.